हेलो, आज चाहिँ हामी स्ट्याक पढ्ने हो हैन। अनि स्ट्याकले कसरी काम गर्छ अनि त्यस पछाडि के गर्छौँ हामीले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो है। अब म के गर्छु, स्ट्याक इन रियल लाइफ गऱ्यो भने यसले सर्टेन इक्जाम्पलहरू दिन्छ हैन। जस यहाँ नोटिस गऱ्यो भने अब यहाँ हेर्ने टन्न इक्जाम्पल छ हैन। प्लेट भयो, त्यसपछि यो पेनी भयो, बुकहरू भयो हैन। अनि अर्को भनेको चाहिँ एउटा जिम प्लेट हुन्छ। अब यो जस्ट हेऱ्यो भने यो पनि के हो, यो पनि स्ट्याक हो। अब हामीले प्लेट निकाल्दाखेरि के हुन्छ, जुन सबभन्दा लास्टमा गएको छ त्यो सबभन्दा पहिला निस्किन्छ हैन। यो हेऱ्यो भने पनि के हुन्छ, हामीले चाहिँ यो जस्तो प्लेटहरू राख्दाखेरि के हुन्छ, सबभन्दा पहिला यो जान्छ, त्यसपछि यो जान्छ, अनि यो जान्छ, यो जान्छ, अनि यो जान्छ। अब निकाल्दा हामीले के गर्छौँ, जो सबभन्दा लास्टमा गएको छ त्यसलाई निकाल्छौँ, फेरि अर्को निकाल्छौँ, अर्को निकाल्छौँ। यो के हो, यो चाहिँ स्ट्याक हो हैन। अब यो प्लेटमा पनि हुन्छ, इन जेनरलमा अर्को प्लेट पनि राखेँ हैन। प्लेट राख्यो भने अब हामीले निकाल्न त सकिन्छ बिचबाट, तर पनि यसले यसको के हुन्छ, यसको डेफिनेसन अनुसार के हुन्छ, जुन सबभन्दा लास्टमा गएको छ त्यो सबभन्दा पहिला निस्किन्छ हैन। अब यो त भयो रियल लाइफको स्ट्याकहरू हैन। अब हामी स्ट्याक इन डेटा स्ट्रक्चर गऱ्यो भने अब यो चाहिँ हामीले डाटा कसरी राख्ने, डाटा रिट्रिभ कसरी गर्ने अनि डाटा कसरी स्ट्याकमा राख्ने भनेर चाहिँ डेफिनेसन चाहिँ स्ट्याकले दिन्छ हैन। अब यसमा सर्टेन मेथडहरू हुन्छ। फर इक्जाम्पल यसमा के के मेथड हुन्छ, पब्लिक अनि भोइड पुस हैन, अनि अर्को भनेको के भयो, भोइड पप भयो। अब जेनरल सबभन्दा धेरै युज हुने मेथड भनेको यो दुईटा हो स्ट्याकमा। स्ट्याक भन्ने बित्तिकै पुस र पप हुन्छ हैन। यसले अब पपले त रिटर्न पनि गर्छ हैन, इन्ट, अनि म के गरिदिन्छु यसलाई चाहिँ खुसी बनाउनको लागि रिटर्न 0 गरिदिन्छु। अब स्ट्याक डेटा स्ट्रक्चरमा स्ट्याक भनेको यसले के गर्छ, यसले चाहिँ रुल डिफाइन गर्छ। अब पुसले के गर्नुपर्छ भन्दाखेरि जुन इलिमेन्ट आउँछ त्यसलाई सबभन्दा लास्ट, जुन इलिमेन्ट आउँछ त्यसलाई हामीले के गर्ने हो, सबभन्दा लास्टमा राख्ने हो। अनि त्यसपछि के हुन्छ, अब पप गर्दाखेरि जुन सबभन्दा लास्टमा इलिमेन्ट गएको छ त्यसलाई निकाल्ने हो। अब यसैको डेफिनेसनलाई हामीले के गर्ने, यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो। अब जस्ट इक्जाम्पल यहाँनिर हेऱ्यो भने म के गरिदिन्छु, एउटा स्ट्याक बनाइदिन्छु। यो मैले यहाँबाट हटाइदिएँ हैन। अब यो के हो, यो चाहिँ स्ट्याक हो है। अब म एउटा थोरै बक्स बनाइदिन्छु, 2 3 4 5 हैन। अब कुनै इलिमेन्ट आयो, फर इक्जाम्पल 1 आयो भने के हुन्छ, हामीले के गर्छौँ, 1लाई चाहिँ यहाँ राखिदिन्छौँ हैन। त्यस्तै फेरि 2 आयो भने के हुन्छ, 2 हैन, 3। अब सबभन्दा लास्टमा इलिमेन्ट गएको के हो, 3 हो हैन। अब मैले पप गरेँ भने के हुन्छ, 3 चाहिँ यहाँबाट निस्किन्छ हैन। अब फेरि पप गरेँ भने के हुन्छ, 2 निस्किन्छ, फेरि के हुन्छ, 1 निस्किन्छ। अब यो यसैलाई नै हामीले के भन्यो, यसैलाई हामीले स्ट्याक बनायो हैन। अब यसैलाई हामीले के गर्ने हो, यहाँ प्रोग्राममा चाहिँ इम्प्लिमेन्ट गरेर देखाउने हो। अब यो स्ट्याक हामीले इम्प्लिमेन्ट गर्ने तरिका चाहिँ मल्टिपल छ, एउटा लिङ्क लिस्ट छ, अर्को चाहिँ एरे छ हैन। अहिलेको लागि सिम्पली हामीले के गर्छौँ, यसलाई चाहिँ एरेमा इम्प्लिमेन्ट गरेर हेर्छौँ, पछाडि फेरि हामी के गर्छौँ, यसलाई चाहिँ लिङ्क लिस्टमा चाहिँ इम्प्लिमेन्ट गरेर हेर्छौँ है त। अब यसलाई मैले के गर्न सक्छु, लास्टवालालाई चाहिँ 0 इन्डेक्स 1 हैन, 2 3 अनि 4 भयो। मैले यसलाई पनि के गर्न सक्छु, यहाँनिर बिचमा ब्रेक गरेर 0 1 2 3 अनि के भयो, यो चाहिँ 4 भयो। अब जस्ट यसलाई चाहिँ हामीले एरेको फर्ममा चाहिँ लेख्या हो हैन। अब यहाँनिर म के गर्छु भन्दाखेरि चाहिँ यसको डेफिनेसन गएँ भने स्ट्याक एज एडिटी हैन, एज एन एडिटी भन्यो भने के हुन्छ, यसले सर्टेन रुलहरू दिन्छ हैन। अब यहाँ यसको डेफिनेसन, अब स्ट्याक एज एडिटी भयो भने के हुन्छ, यसले के गर्छ, पुसले चाहिँ add an item to the top of stack हैन, अनि पप गऱ्यो भने के हुन्छ, remove the top item of the stack, अनि पिक गऱ्यो भने के हुन्छ, return the top item from the stack but doesn't remove, अनि is empty भयो, test whether the stack is empty or not, अनि साइज भयो हैन, यसले के गर्छ, यसले चाहिँ स्ट्याकको साइज दिन्छ। अब यो सबै कुरा चाहिँ हामीले के गर्ने हो, यहाँनिर इम्प्लिमेन्ट गर्ने हो हैन। अब दुईवटा, अझ यसमा तिनवटा मेथड छ बाँकी, म दुईवटा चाहिँ इम्प्लिमेन्ट गरिदिन्छु, एउटा साइज चाहिँ म छोडिदिन्छु है त। अब यसमा अर्को मेथड भनेको चाहिँ इन्ट पिक भयो, यसले के अहिले टेम्पोररी मैले रिटर्न 0 राखिदिन्छु, अनि के हुन्छ, इन्ट is empty भनेर चाहिँ मैले यहाँ राखिदिन्छु हैन। यसलाई पनि म के गरिदिन्छु, रिटर्न 0 राखिदिन्छु। अहिले कम्पाइलरलाई चाहिँ म खुसी बनाइदिन्छु हैन।
अब यहाँ जस्ट नोटिस गऱ्यो भने हामीलाई केही त चाहियो नि, कहाँबाट इलिमेन्ट राख्ने कहाँबाट इलिमेन्ट निकाल्ने भनेर होइन। त्यो भेरिएबल के हो भन्दाखेरि चाहिँ हाम्रो त्यो भेरिएबल चाहिँ टप हो होइन। अब टप हामीले कहीँबाट पनि सुरु गर्न सकिन्छ। अब कसैले यहाँनिरबाट सुरु गर्छ होइन, भनेको 0 इन्डेक्सबाट सुरु गर्छ, कसैले तलबाट सुरु गर्छ, यो आफ्नो आफ्नो इम्प्लिमेन्टेसन हो होइन। म के गरिदिन्छु, एउटा यहाँनिर एउटा टप भेरिएबल इन्ट्रोड्युस गर्छु, त्यसलाई मैले चाहिँ के गर्छु, टप is equal to -1 राख्छु होइन। अब यसलाई टप जहाँ पनि राख्नु मिल्छ, 1मा पनि राख्नु मिल्छ, अनि 0मा पनि राख्नु मिल्छ, -1मा पनि राख्नु मिल्छ। मैले के गर्छु, मैले चाहिँ यसलाई चाहिँ -1बाट चाहिँ सुरु गरेँ होइन। अब पप गर्दाखेरि के हुन्छ, अब मैले सरी पुस गर्दाखेरि के हुन्छ, यो टप भनेको अब मेरो -1मा छ, मैले टपलाई चाहिँ अगाडिपट्टि बढाइदिन्छु, किनकि अब म मेरो स्पेस भनेको कहाँनिर हो, म सबैलाई हटाइदिन्छु यहाँबाट। अब यो गर्दाखेरि के हुन्छ, सबभन्दा पहिला इलिमेन्ट आउने कहाँ बस्नुपर्छ, 0th इन्डेक्समा बस्नुपर्छ, त्यसपछि 1 2 3 4 होइन। अब मैले के गर्छु, अब मैले पुस गर्दाखेरि के गर्ने भयो, टपलाई इन्क्रिमेन्ट गरेर 0 इन्डेक्समा राख्छु होइन। त्यसपछि के गर्छु, मैले भ्यालु राख्छु। फेरि नेक्स्ट टाइम के गर्छु, मैले टपलाई चाहिँ 1मा लान्छु, फेरि के गर्छु, मैले भ्यालु राख्छु, फेरि 2मा लान्छु, 3मा 4मा गर्दै के हुन्छ, म योभन्दा बाहिरपट्टि जाने कोसिस गर्छु होइन। अब सिम्पली मैले के गरेँ, अब कसैले पुस गर्यो भने के भन्छ, म यसको अब्जेक्ट बनाउँछु पहिला चाहिँ, स्ट्याक एस भयो, अनि एस डट पुस गरेर अनि मैले 10 गरेँ भने के हुने भयो, अब 10 यहाँनिर आयो। अब मैले भनेअनुसार मैले के गर्छु, top is equal to top plus 1, अनि त्यसपछि के गर्छु, मसँग एउटा स्ट्याक पनि बनाउनु पऱ्यो मैले, इन्ट स्ट्याक होइन, स्ट्याक यसको साइज चाहिँ मैले के गरिदिन्छु, 5 राखिदिन्छु होइन। इन्डेक्स कहाँदेखि कहाँ जान्छ, इन्डेक्स चाहिँ 0 to 4सम्म जान्छ होइन। अब top is equal to top plus 1, अब यहाँनिर सुरुमा के आउने भयो, -1 प्लस 1 गर्दाखेरि 0 आउँछ। स्ट्याक अफ टपमा मैले के गरेँ, यहाँनिर भ्यालु राखेँ। अब एस डट पुस 10 गर्दाखेरि के हुने भयो, यहाँनिर के आउने भयो, यहाँनिर 10 आउने भयो। त्यस्तै फेरि के हुन्छ त, अब जस्तो मैले नेक्स्ट टाइम यहाँनिर एस डट पुस 1 1 गरेँ भने के हुने भयो, अब यो लजिक अनुसार चाहिँ यहाँनिर कति आउँछ, यहाँनिर 1 1 आउँछ। त्यस्तै फेरि के हुने भयो, एस डट पुस यहाँनिर 12 गऱ्यो भने के हुने भयो, यहाँनिर 12 आउने भयो होइन। त्यस्तै फेरि के हुने भयो, एस डट पुस 13 गऱ्यो भने के हुने भयो, यहाँनिर 13 आउने भयो। त्यस्तै फेरि के हुन्छ, 14 गऱ्यो भने के हुन्छ, 14 गऱ्यो भने यहाँनिर 14 आउने भयो। सेम कुरा यहाँ पनि त्यही नै हुन्छ, 1 0 1 1 1 2 1 3 1 4 भयो होइन। अब यो हेऱ्यो भने के छ, यो चाहिँ यति यो कन्डिसनमा चाहिँ या यो बेला के भएको छ, हाम्रो स्ट्याक चाहिँ फुल भएको छ होइन। फुल हो कि होइन। अब मैले यहाँनिर पुस गरेँ भने के हुन्छ, कहाँ राख्ने ठाउँ त छैन। अब यो कन्डिसन हेऱ्यो भने जस्ट अब हाम्रो टप कहाँनिर छ, टप कहाँ छ, टप चाहिँ 4मा छ होइन। अब हाम्रो एरेको साइज कति हो, साइज 5 होइन। अब कति बेला फुल भएको छ, जब हाम्रो top is equal to size minus 1सँग match हुन्छ भने त्यति बेला के छ, हाम्रो स्ट्याक चाहिँ फुल छ होइन। मैले सेम कुरा यहाँ के गरिदिन्छु, त्यही कुरा चाहिँ यहाँ राखिदिन्छु मैले, इन्ट is फुल भनेर होइन। त्यति बेला म के गर्छु, इफ होइन top is equal to यसमा साइज पनि मैले राखिदिन्छु है त, इन्ट साइज भयो, साइज कति छ, 5 छ। Top is equal to size minus 1 भयो भने त्यति बेला रिटर्न 1, एल्स के हुने भयो, यहाँनिर रिटर्न 0, रिटर्न 0 हुने भयो होइन। अब पुसमा मैले के गर्छु, मैले त्यही चेक लगाउँछु, यदि इफ होइन इज फुल छ भने त्यति बेला के हुने भयो, त्यति बेला चाहिँ मैले स्ट्याक फुल छ भन्छु अनि यहाँबाट चाहिँ रिटर्न आउँछ। अब यसलाई जस्ट ट्राई गरेर हेरौँ होइन। मैले 5वटा एलिमेन्ट त राखेँ। अब नेक्स्ट टाइम मैले कुनै पनि एलिमेन्ट राखेँ भने त्यति बेला के हुन्छ, यसले चाहिँ इरर दिन्छ। यसले के इरर दिन्छ, स्ट्याक is फुल भनेर इरर दिन्छ होइन। अब यो त भयो पुस होइन। अब पप हेरौँ है त। पपले के भनेको छ, डेफिनेसन अनुसार remove the top of item, it needs no parameter and return the item भनेको छ। भनेको चाहिँ पपले के गर्छ, यसले एलिमेन्ट निकाल्छ टपबाट अनि यसले के गर्छ, त्यो एलिमेन्ट चाहिँ रिटर्न गर्छ होइन। अब यहाँनिर सुरुमा के गर्नु पऱ्यो, मैले सुरुमा चाहिँ int data is equal to स्ट्याकको टपबाट चाहिँ यहाँ डेफिनेसन हुन्छ, remove the top item from the stack, it needs no parameter, returns the item. हामीले पहिला आइटम निकाल्यौँ, त्यसपछि म के गर्छु, टपलाई चाहिँ टप -1 भनेको त्यो एलिमेन्टलाई मैले निकालिदिन्छु होइन। त्यसपछि के गर्छु मैले यहाँनिर रिटर्न डेटा भयो। अब जस्ट यहाँ नोटिस गऱ्यो भने अब पप गर्दा सुरुमा पप गऱ्यो भने के हुन्छ, यहाँबाट 14 हट्छ, मेरो टप कहाँनिर आउँछ, अब मेरो टप चाहिँ टप यहाँनिर आउने भयो होइन। फेरि नेक्स्ट टाइम मैले पप गरेँ भने के हुन्छ, यहाँबाट यो एलिमेन्ट हट्छ, फेरि के हुन्छ, टप चाहिँ यहाँनिर आउँछ होइन। सेम केस फेरि पप गऱ्यो भने के हुन्छ, यहाँ आउँछ, फेरि यहाँ आउँछ, अनि फेरि पप गऱ्यो भने के हुन्छ, मेरो टप कहाँ जान्छ, यहाँनिर जान्छ। यहाँ जाँदाखेरि के हुन्छ, मसँग कुनै एलिमेन्ट छ छैन भनेको चाहिँ मेरो स्ट्याक चाहिँ इम्टी हो होइन। मैले के गर्न सक्छु, इज इम्टीमा चाहिँ इफ होइन टप चाहिँ कति छ, -1 छ भने त्यति बेला मैले मेरो स्ट्याक चाहिँ इम्टी छ भन्न सक्छु होइन। मैले यहाँनिर के गर्छु, if is empty छ भने त्यति बेला stack is empty return -1 गर्छु होइन। अब पिकले के गर्छ, पिकले चाहिँ म यहाँनिर चेक लगाइदिन्छु होइन, यदि इम्टी छ भने यसले स्ट्याक इम्टी छ भनेर रिटर्न गरिदिन्छ। यदि यो छैन भने त्यति बेला मैले स्ट्याक अफ टप चाहिँ रिटर्न गरिदिन्छु। अब जस्ट हामीले यो एलिमेन्टहरू सबै हटाएर हेरौँ है त। म सुरुमा इन्ट फर्स्ट पप्ड होइन, सेकेन्ड, त्यसपछि इन्ट, म बाँकीलाई चाहिँ यत्तिकै निकालिदिन्छु होइन, एस डट पप। त्यस्तै म तिनवटा एलिमेन्ट निकालेँ अहिलेसम्म होइन, चारवटा पाँचवटा एलिमेन्ट निस्क्यो। अब मेरो यहाँनिर मैले पप गर्न गएँ भने के हुन्छ, अब यसले चाहिँ स्ट्याक चाहिँ इम्टी छ भन्छ यसले चाहिँ। होइन, हामीले सबभन्दा लास्टमा के राख्यो, 14 13 राख्यो हो, 14 13। त्यसपछि जब यहाँनिर कति आउने भयो, यहाँ 14 आउँछ, यहाँनिर कति आउँछ, यहाँ 13 आउँछ। त्यसपछि यहाँबाट पप गर्दाखेरि कति आउँछ, यसमा 12 आउँछ, यहाँ 11 आउँछ, अनि यहाँ 10 आउँछ। 10 आउँदाखेरि के हुन्छ, मेरो टप चाहिँ -1मा जान्छ। त्यस पछाडि पनि म पप गर्न गएँ भने के हुन्छ, यसले चाहिँ स्ट्याक is empty भन्छ होइन। अब यहाँनिर मैले के गरिदिन्छु, एउटा चाहिँ इन्ट पिक एलिमेन्ट निकाल्छु अनि ह्यास डट पिक गर्छु। त्यसपछि मैले यसलाई प्रिन्ट गर्छु पिक एलिमेन्ट। अब यहाँनिर मैले तिनवटा एलिमेन्ट निकालिसकेँ, तिनवटा एलिमेन्ट भनेको 14 13 12 निकालेँ। अब मेरो पिक एलिमेन्ट कति हुन्छ, यहाँनिर 11 हुन्छ। पिक एलिमेन्टमा कति प्रिन्ट हुन्छ, यसले चाहिँ मोस्ट प्रोबेबली हामीले पिक एलिमेन्ट 11 प्रिन्ट गरेको छ। म यसलाई एउटा कन्टेक्स्ट पनि राखिदिन्छु यहाँनिर। पिक एलिमेन्ट कति आयो, यसमा चाहिँ 11 आयो। ओके, यही नै हो स्ट्याक होइन। हामी फेरि नयाँ डेटा स्ट्रक्चरसँग आउँछौँ होइन। धन्यवाद।